टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
सभा बैठक रासपा र राप्रपाद्वारा बहिष्कार। महिलाहरूकै संघर्षले वर्तमान उपलब्धि हासिल भएको हो, परराष्ट्र मन्त्री राणा। काङ्ग्रेसभित्र ठूलो आत्मविश्वास र शुद्धता चाहिएको छ, गगन थापा। काङ्ग्रेस एमाले राज्य शक्तिको दुरुपयोग रोक्नुपर्छ, वर्षमान पुन। उपसभामुख नेपाल नफर्किएसम्म हटाउने प्रस्ताव नबढ्ने। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको प्रस्ताव। सामाजिक सुरक्षा भत्ता गरिबलाई मात्रै दिउँ। भारतको सहयोगमा इलामको पुवा खोलामा निर्मित बेलब्रिज उद्घाटन। अफगानिस्तानमा अप्रवासी बोकेको बस दुर्घटना, 73 जनाको मृत्यु। पूर्व लडाकुको कथामा बनेको फिल्म सिटामोल हेरेपछि भक्कानिए बाबुराम। भोलिदेखि निजी विद्यालयका सञ्चालक सडकमा। भैरवा कारागारमा राखिएको ठाउँ गोल घर जस्तै थियो, रवि लामिछाने। 9 अर्बको लगानीमा भोटेकोशी 5 बन्ने। डेङ्गु संक्रमित 3000 नागे, 2 जनाको मृत्यु। टप T20 series नेपालको लगातार दोस्रो जित, सोमपालको नाममा 5 विकेट। त्रिवीमा उत्तरपुष्टिका पुनः जाँचको व्यवस्था नभएकोमा सर्वोच्चको कारण देखाउ आदेश।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।